नमस्कार। नडराओ रवि दाई, पूर्जा हाम्रो हातमा छ। हिजो चितवनको जिल्ला अदालतको प्राङ्गणमा घन्किएको नारा हो यो। सायद नेपालको इतिहासमा मात्र होइन, विश्वकै इतिहासमा कुनै पनि अदालतबाट धरौटीमा छुट्दै गरेको व्यक्तिलाई सर्वसाधारण जनताले आफ्नो घर र जग्गाको लाल पूर्जा लिएर अदालतको प्राङ्गणमा उभिएर समर्थन गरेको यो पहिलो घटना हुन सक्छ। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चितवनको जिल्ला अदालतमा परेको मुद्दामा हिजो सुनवाई आदेश आएपछि 54 लाख धरौटीमा रवि लामिछाने छुटे। 54 लाख धरौटीमा रवि लामिछाने छुटेर बाहिर निस्किँदै गर्दाखेरि रवि लामिछानेका समर्थकहरू चितवनवासीले आफ्नो घर र जग्गाको लाल पूर्जा, रातो लाल पूर्जा लिएर रवि लामिछानेलाई समर्थन स्वरूप रवि लामिछानेलाई हृदयदेखि समर्थन गरेर नडराउ रवि दाई, पूर्जा हाम्रो हातमा छ भन्ने समर्थन गरेको देखियो। महान छन् चितवनवासी, जसले पछिल्लो संसदीय चुनावमा समेत रवि लामिछानेलाई बडा गजबको साथ र सहयोग दिएका थिए। पछिल्लो संसदीय चुनावमा लगभग 55,000 भोट तथा विपक्षी उम्मेदवारभन्दा लगभग 45,000 भन्दा बढी मत दिएर रवि लामिछानेलाई सांसद बनाएका थिए चितवनवासीले। फेरि एकपटक हिजो चितवनको जिल्ला अदालतको प्राङ्गणमा यस्तै साथ र सहयोग दिएका थिए चितवनवासीले। आफ्नो घरको र जग्गाको लाल पूर्जा बोकेर कुनै पनि व्यक्ति र कुनै पनि नेताको समर्थनमा यसरी लागेको मेरो नजरले सायद मेरो इतिहास, मैले पढेको इतिहासमा, मैले देखेको यो अहिलेको वर्तमान अवस्थामा यो पहिलो घटना हुनसक्छ। यो गजबको साथ र सहयोगको लागि एकपटक चितवनवासीलाई सलाम भन्न चाहन्छु। सहकारी रकम हिनामिनाको आरोप, सहकारी ठगीको आरोपमा योभन्दा पहिले नै 3 ठाउँबाट, कास्की जिल्ला अदालतबाट 65 लाख धरौटी, काठमाडौँ जिल्ला अदालतबाट 60 लाख धरौटी र रूपन्देही जिल्ला अदालतबाट 1 करोड धरौटी, जम्मा 2 करोड 25 लाख धरौटी झुन्डाइसकेको अवस्थामा फेरि चितवनमा कति लाख धरौटीमा झुन्डिने हो भनेर धेरैको अनुमान र चासोको विषय थियो हिजोको घटना, हिजोको धरौटी। तर 54 लाख धरौटीमा छुटेपछि जनताले गजबले साथ दिए रवि लामिछानेलाई। अहिलेसम्म चार चार जिल्लाबाट रवि लामिछाने धरौटीमा छुटिसकेको अवस्था छ। मैले अघिल्लो भिडियोहरूमा पनि भनिसकेको छु, रवि लामिछाने धरौटीमा छुटिसकेको भन्नुको मतलब रवि लामिछाने विरुद्ध जति मुद्दा परेका छन्, जतिवटा जिल्लामा मुद्दा परेका छन्, ती जिल्लाहरूमा अहिलेसम्म रवि लामिछाने दोषी हो भनेर कुनै पनि प्रमाण, बलियो प्रमाण नभेटिएको, रवि लामिछाने दोषी ठहरिनका लागि कुनै पनि बलियो सत्य तथ्य प्रमाण नभेटेको भन्ने बुझिन्छ। तर मुद्दालाई निरन्तरता दिनका लागि धरौटीमा छोडेको अवस्था हो। यसले गर्दाखेरि रवि लामिछानेलाई चितवनवासीले फेरि एकपटक गजबले साथ दिएको अवस्था छँदैछ। प्रतिशोधको राजनीति गरिरहेका रवि लामिछानेलाई सिद्ध्याउन खोज्ने, रवि लामिछानेको पार्टीलाई सिद्ध्याउन खोज्नेहरूको लागि यो गजबको झापड बनेको छ चितवनवासीको हिजोको समर्थन। चितवनवासीले आफ्नो हृदयदेखि जग्गा, घर जग्गाको लाल पूर्जा ल्याएर जुन तरिकाले समर्थन गरे त्यो देख्नका लागि यति एकदम सामान्य समर्थन मात्र होइन, यो प्रतिशोधको राजनीति गरेर रवि लामिछानेलाई सिद्ध्याउन खोज्नेका लागि एउटा खबरदारीको समर्थन हो लाल पूर्जा, रातो लाल पूर्जा। अब रवि लामिछानेको यात्रा भने हिजो चितवन जिल्ला अदालतबाट 54 लाख धरौटीमा छुटेसँगै रवि लामिछाने हिजो नै पोखरा गइसकेको अवस्था छ। हिजो पोखरा पुगिसकेको अवस्था छ भने रवि लामिछानेले अब कास्कीको जिल्ला अदालतमा आफ्नो तारिखलाई बुझ्न गएको अवस्था छ। किनकि धरौटीमा छुटे पनि जिल्ला अदालतहरूले रवि लामिछानेको मुद्दालाई टुङ्गाइदिएको अवस्था पनि होइन। यसले गर्दाखेरि रवि लामिछानेको विरुद्धमा फेरि सरकारी वकिल कार्यालय कास्कीले उच्च अदालतमा निवेदन दिइसकेको अवस्था र रवि लामिछानेले पनि उच्च अदालत कास्कीमा पोखरामा निवेदन दिइसकेको अवस्था, कास्की जिल्ला अदालतको आदेशलाई उल्टाइ पाऊँ र साधारण तारिकमा छुट्न पाऊँ भनेर जुन प्रकारले निवेदन दिएका थिए त्यसको अवस्थामा पनि बुझ्न र खास गरी कास्की जिल्ला अदालतमा तारिक बुझ्नका लागि हिजो रवि लामिछाने पोखरा गइसकेको अवस्था छ। अब हिजो चारवटा जिल्लाबाट धरौटीमा छुटेसँगै अब रवि लामिछाने विरुद्धको एउटा जिल्लामा मुद्दा तयारी हुने अवस्था छ, मुद्दा दर्ता हुने अवस्थामा छ। त्यो हो पर्सा। र जिल्लामध्ये चारवटा जिल्लाबाट रवि लामिछाने धरौटीमा छुटिसकेको सबैलाई जानकार छ। अब पर्सा जिल्लाबाट एक ठाउँबाट रवि लामिछानेको निर्णय आउन बाँकी छ। सायद केही समयपछि, केही दिनमा नै पर्सा जिल्ला प्रहरी प्रशासनले पर्सा जिल्ला वकिल कार्यालयलाई अभियोजन अनुसन्धानको अभियोजन पत्र दर्ता गरिदिनेछन्। त्यसको आधारमा चाहिँ पर्सा जिल्ला वकिल कार्यालयले पर्सा जिल्ला अदालतमा मुद्दा दर्ता गर्नेछन् रवि लामिछाने विरुद्ध र फेरि सायद त्यस्तै प्रक्रिया चलिरहनेछ जसरी कास्की, काठमाडौँ, रूपन्देही र चितवनमा चलेको थियो। सायद त्यहाँ पनि कुनै बलियो प्रमाण भेटिने अवस्था छैन। त्यसले गर्दाखेरि रवि लामिछाने पर्साबाट पनि तपाईँको धरोटीमा छुट्ने सम्भावना, प्रबल सम्भावना छ। आखिर प्रतिशोधको राजनीति गरिरहेका भनेर आरोपित नेकपा एमाले र नेपाली काङ्ग्रेसको पार्टी सरकार तथा मुख्य गरी गगन थापा समूहलाई, गगन थापाले संसदमा रवि लामिछाने विरुद्धको जुन प्रमाण भनेर देखाएको थियो त्यो प्रमाण कतै पनि नभेटिएको अवस्था रह्यो। चितवन जिल्लामा पनि, चितवन जिल्ला अदालतमा पनि त्यो प्रमाण नभेटिएको कारण चितवन जिल्ला अदालतबाट पनि रवि लामिछाने धरोटीमा छुटेको अवस्था छ। यसले गर्दाखेरि मैले पहिले पनि भन्दै आएको छु, रवि लामिछानेको राजनीतिक करियर के हुन्छ त्यो थाहा छैन, तर अहिलेको अवस्थामा माननीय गगन कुमार थापाको नैतिकता पनि गिरावट आइसकेको छ। नेपालको एउटा आश लाग्दो भविष्यको नेपाली काङ्ग्रेसको मात्र नभएर नेपालको राजनीति र नेपालको भविष्यको लागि एउटा योग्य युवा नेता भनिएका माननीय गगन कुमार थापाको यो घटना, रवि लामिछाने विरुद्धको जुन प्रतिशोधको राजनीति गरिरहेका छन्, यो घटनाले पनि गगन कुमार थापाको राजनीतिकमा नैतिकता सङ्कट पैदा गरेको अवस्था छ। फेरि एकपटक चितवनवासीलाई यो साथ र सहयोगको लागि रवि लामिछानेप्रति जुन साथ र सहयोग तपाईँहरूले भोट मार्फत पनि र हिजो चितवन जिल्ला अदालतमा जुन प्रकारको साथ र सहयोग दिनुभयो त्यसको लागि धन्यवाद र सलाम भन्दै बिदा चाहन्छु। धन्यवाद।